हाम्रो भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समितिलाई चाहिँ हामीलाई 2002मा यहाँबाट हामीलाई जिम्मा दियो, यसको सही देखरेख होस् भनेर चाहिँ हामीलाई जिम्मा दिएको हो। यो 1982को दशकमा बनिएको यो हल हो। त्यति बेलाको हाम्रो भाइस चेयरम्यान हङ्गु सुब्बाज्यू हुनुहुन्थ्यो, उहाँले यसको उद्घाटन गर्नुभएको थियो। त्यहाँदेखि पछि चाहिँ यहाँ यो हल चाहिँ त्यसरी एउटा मेम्बर, अस्थायी मेम्बर बनाएर उनीहरूले चाहिँ त्यो हलको देखरेख गर्दै थियो, गर्दै जाँदै थियो। आञ्चलिक पार्टीले चाहिँ यसको देखरेख, सही देखरेख चाहिँ अब भूतपूर्व सैनिक अर्धसैनिकलाई दियो भनेदेखि चाहिँ सायद यसको देखरेख राम्रो हुन्छ।
विशेष गरी अहिले घडी सोसियल मिडियातिर है यस भवनलाई लिएर यहाँका जनताहरूले धेरै गुनासो पनि पोखेको हामी देखिरहेका छौँ है। विशेष गरी पानीको सठिक यहाँनिर प्रयोग नभएको कारणले गर्दा है, पानीको व्यवस्था ठिक नभएको कारणले गर्दा चाहिँ शौचालयमा दुर्गन्ध फैलिएर वरिपरिका गाउँहरूलाई पनि असर परिरहेको है, बिमारीहरू पनि पैदा हुने गइरहेको कुराहरू सुन्नमा आइरहेको छ है। यसमा हजुरहरूको समितिको तर्फबाट के कस्तो पहलहरू गरिँदैछ त?
अब यसमा त्यो सिधै त्यो प्रसङ्ग उठ्ने कुरै हो है। वरिपरिको गाउँमा त्यो दुर्गन्ध फैलिएकै छ। अब ल्याट्रिनको बन्दोबस्त राम्रो छैन। अब ल्याट्रिनको लागि सबैभन्दा पहिला पानीको बन्दोबस्त राम्रो हुनु पर्यो, पानीको बन्दोबस्त छैन। अब ल्याट्रिनको जुन चाहिँ त्यहाँ बनिएको छ, जुन चाहिँ त्यहाँ त्यो चाहिँ त्यो पाइप लगेर चाहिँ बिचमा फुटेको छ, टुटेको छ र त्यो दुर्गन्ध चाहिँ त्यहाँ गएर बाहिर नै त्यो बस्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एकदमै दुर्गन्ध, हाइजेनिक चाहिँ छैन, त्यो चाहिँ पक्कै हो। पानी नभएकोले गर्दा, केही नभएकोले हाइजेनिक छैन। र पनि हामीले अब अहिलेसम्म हाम्रो देखरेख त हामीले गर्दै आएको छौँ र जति पनि त्यहाँ प्रोग्रामहरू हुन्छ होइन, प्रोग्रामहरू हुँदाखेरि अब त्यो समस्या छँदैछ। सबसे पहिला चाहिँ बिजुलीको समस्या छ, अहिलेसम्म त्यहाँ विद्युतीकरण छैन। अब बिजुलीको समस्याको लागि
यस भवनको सुन्दरीकरणको निम्ति के कस्तो माग राख्न चाहनुहुन्छ?